खै दुर्गाले मैले सूर्य भनेको छैन, आऊ आऊ के भन्ने त, आन्दोलन गरेको छ, आऊ आऊ जुलुस लाउन आऊ भने होला, नारा लाउन आऊ भने होला, मान्छे मार्न आऊ भने होला।
दुर्गाजीले आओ आओ चाहिँ भन्नुभयो।
हिजो प्रचण्डले उक्साएर 17,000 मारे होइन, बाबुरामले त्यही भन्छ 16-17 वर्षका केटा मर्न जान सूर्याउनु पर्छ, त्यो मरेन भने हाम्रो सत्ता आउँदैन भनेर सूर्याएको होइन 17,000 मार्दा।
अब दुर्गाजीलाई के हुन्छ? थुप्रै कैदीबन्दीलाई के गर्न खोज्या?
यो निर्दोष मान्छेलाई थुनिएको छ। यिनीहरूलाई थुन्ने हो भने प्रचण्डलाई थुनु पहिले। राज्य त्यो ज्यान मारेर लाग्ने हो भने त त्यो पुलिसलाई लाग्ने हो, टियर ग्यास हान्नेलाई लाग्ने हो। यो सरकारले घटना घटाएको हो। एमनेस्टी इन्टरनेसनलले भनिसक्यो त, छिचिमेराको पखेटा आयो भने बुझ्नुहोस् यो मर्न आँटो छिचिमेरा।
हजुर
यो सिस्टमभित्र तपाईँको यो बालेनको हजुरबाबु आयो भने केही हुँदैन, सुध्रो त नगरपालिका दिँदैन।
यिनीहरूले काम गर्न दिँदैन। बालेनलाई सकायो कि बालेन आफै सिद्धियो?
आफै केपी शर्मा ओलीले सिद्ध्याए, बुद्धि बढी भएर सिद्धियो।
84मा पनि यी नयाँ अनुहारहरूको मौका देख्नुहुन्न तपाईँले।
म देख्दिनँ, किन जनतै तपाईँको पैसा यिनीहरूसित छैन।
रवि बालेन हर्कले जित्ने देख्नुहुन्न।
म देख्दिनँ। 84 28 जे भए पनि यिनै अपराधी आउने हुन्। पैसा यिनीहरूसितै छ, जनता गरिब छ, रोजगार छैन, अँ गरेर बसिरहेको छु। 84को कहिले चुनाव होला र पेटभरि मासु भात खाउँला भनेर। प्रधानमन्त्रीको प्राथमिकता सुरक्षा बन्द। गिरिबन्धु पर्दैन, भाटभटेनी चाहिँ ललिता निवास पर्दैन, भुटानी शरणार्थी पर्दैन,
हितेन्द्र पनि उनलाई अब गलबासो भइसक्यो।
एकदम भूत भइसक्यो। त्यो कृष्ण जन्मन नदिन, जन्मेपछि पनि मार्न कति कोसिस भयो, 16, 17, 18 वर्ष पुगेको छ कि छैन, भएको छैन हिरेन्द्र।
हृदेन्द्र
उसको जवाब दिनुपर्ने भयो प्रधानमन्त्रीलाई। उहाँ पोखरा एयरपोर्टको जवाब छैन, आफ्नै छायालाई भूत देख्छन् उनी,
भनेको भोलिको दिनमा हृदेन्द्र चाहिँ कृष्णको रूपमा आउन सक्छन्।
आउन सक्छन्। अहिले एकदम हिरो हिरोइनीतिर भिडाइदिइहालौँ भन्ने पर्यो। सिधुलीमा 76जना प्रहरी मर्दा प्रचण्डजी बम्बईमा सैर गर्दै थिए, अनि बाबुराम किन दिल्ली गयो त? मालिकलाई चित्त बुझाउन गयो। यो सरकार कम्फर्टेबल हुन्छ भारतका लागि।
भारतले कर्मचारी सोध्छ बाबुराम भट्टराईले?
के हो त खोइ त, छ्याप छ्याप दिन्छन्, 420 नम्बर रोल नम्बर छ भन्छ, फेसबुकमा आइरहेको छ त।
ए रोल नम्बरै एजेन्टको,
अब हो त्यही हो त, अब होला त, साँच्चै होला नि। बाबुराम नभएको भए त यो नेपालै नहुने। काङ्ग्रेसकै उपसभापतिको छोरो छ अरे, सबभन्दा अरू चाहिँ भोटका बोकेर हिँड्दा रहेछन्, ऊ चाहिँ रोयल सल्युट बोकेर हिँड्दो रहेछ।
ए रोयल सेल्युट।
1 लाख कति हजारको चिनेको रहेछ, बाबुबाजेले खाइरहेको चिज रहेछ।
वाह,
तुरुन्तै गोली लाग्ने बित्तिकै कान्तिपुर हस्पिटलमा लगाएको भए योजना असफल हुन्थ्यो।
बाँच्न सक्थे
राजावादीले मान्छे मारे भन्न पाइँदैन त।
सबिन महर्जन, बाँच्न सक्थे
किन तुरुन्त गोली लाग्ने बित्तिकै 2 मिनटमा 5 मिनटमा हस्पिटललाई बाँध्थे, नागरिकमा लगाएर बाँध्थे,
कान्तिपुरमै लगेको भए पनि बाँच्थे। राज संस्था आउने सक्ने सम्भावना अझ पनि देख्नुहुन्छ?
नभए देख्न हुँदैन। म देशकै आयु नदेखे मान्छे हो, सरकारसित मलाई के आयु लिनु दिनु छ र?
ए त्यसकै आएको छैन।
देशकै आयु जान्छ है, बचाइदेऊ न नेपाली हो। किन पढ्नु? प्रधानमन्त्री हुनलाई आफूले पुग्यो भने अर्थमन्त्री 10सम्म छन् कि शिक्षा मन्त्री हुन त्यहाँबाट एसएलसी फेलले पुग्यो भने
महासङ्घका अध्यक्षले पनि यसमा खेल देखाए, आफ्नो खेल अगाडि बढाए।
बन्दोबस्त गरे, लोकतन्त्र अलिकति लोकतन्त्र गरे, नभए किन अर्थमन्त्रीलाई धन्यवाद, त्यही पैसा विशेष विशेष धन्यवाद।
विशेष धन्यवाद, धन्यवाद होइन।
अनि दुर्भाग्य किन चाहे पढ्नु
सर्वहाराका नेता केपी शर्मा ओलीको फोटो तस्बिर हेर्नुभयो भने तपाईँले आज
हो, सर्वहारा ओहो सर्वहारा, धनी गरिब बराबर, त्यही मजदुरले त उद्योग बेच्नेलाई भटाल्छ।
तिनकै नेताहरू जीफन्डमा आए।
जीवनमा आए पैसा विदेशबाट आउँछ।
रेशम चौधरीलाई जसरी धरपकड गरिएको छ
ती सेक्सन अफिसरले आफ्नै बुद्धिबाट यो काम गरे जस्तो मलाई लाग्दैन, गरेन।
आफ्नो बुद्धिबाट गरेनन्
त्यो विश्वास फिर्ता गरेपछि 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्थ्यो। ती कार्यक्रम हुन नदिनका लागि यो काम गरियो। कार्यक्रम स्थगित भएपछि छोडियो।
भनेको नियोजित त्यो कार्यक्रमलाई मात्र टार्गेट गरेर पत्र बनाइयो।
एउटा नियोजित पक्राउ बनाइयो। अपराधीको देशमा 17,000 मार्दा के भन्नु कानुनले? नि बाबुरामकै कुरा छ।
हो,
क्यान्टोनमेन्टमा 34 अरब खायो प्रचण्डले, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। कानुनले के गर्यो?
न्यायाधीशको क्षेत्राधिकारलाई उनले हनन चाहिँ गरेकै होइन।
गरे त अब गरे, त्यो त विवादै भएन। तर पुलिस कस्तो त फेरि 1 मिनटको दूरी छ सर्वोच्च अदालत र जिल्ला प्रहरी कार्यालय।
चैत 15 तिरको घटनामा जाउँ, त्यो घटना अहिलेसम्म खालि म्याद थपेको थपै थपेको थपै रविन्द्र मिश्र, दुर्गा प्रसाईं लगायत सयौँको सङ्ख्यामा कैदीबन्दी बनाएर राखिएको छ। तपाईँहरूले भनेअनुसार आस्थाको कैदीबन्दी के हुँदैछ? त्यो घटना कता जाँदैछ? किन चाहिँ म्याद मात्र थपिरह?
एमनेस्टी इन्टरनेसनलले भनिसक्यो त
हजुर,
यो सरकारले घटना घटाएको हो, यो निर्दोष मान्छेलाई थुनेको छ। एमनेस्टीको प्रतिवेदन पढ्नुभयो र तपाईँले?
हो हो,
पढ्नुभयो नि।
एमनेस्टी
अनि हिजो अस्ति कता एउटा सामान्य के हुँदा चाहिँ नजिकको के हस्पिटलमा लगो, सिभिलमा भन्थ्यो। त्यस दिन त्यो जुन घाइते मृत्यु भयो त्यो के महर्जन के छन्, सबिन महर्जन, किन कान्तिपुर हस्पिटलमा लगिएन, किन सिभिल हस्पिटलमा लगिएन, किन सिनामङ्गलको हस्पिटलमा लगिएन?
सबिन महर्जन
त्यसलाई कहाँ लग्यो? Teaching hospital. त्यो मरेन भनेदेखि त कामै भएन नि,
खेल खतम हुन्थ्यो त्यतिखेर, पर्दाफास हुन्थ्यो,
खेल खतम हुन्थ्यो। अनि किन पोखरामा चाहिँ मन्त्रीको बेलुन पड्किँदा 7 जनाको समिति भनौँ, यहाँ किन समिति भन्दैन?
बेलुन पड्के, न्यायिक समिति बनाउँदैन।
किन भनेन? डिप फेक भिडियो, अनि त्यो उसमा 8मा म्याद नआएको त्यो त डिप फेक होइन होला नि त, खोका त अनुसन्धान भयो।
हो हो,
यिनीहरूले आफू सत्तामा बच्नका लागि आफ्नै कार्यकर्ता लाएर आगजनी गरे। सुन्दैछु जडीबुटीको त वाइसिएलले लगाएको रहेछ आगो, त्यो किन सार्वजनिक हुँदैन सन्चो फ्याक्ट्रीमा?
सन्चो फ्याक्ट्रीमा
अनि एउटा त काङ्ग्रेसकै उपसभापतिको छोरो छ अरे, सबभन्दा अरू चाहिँ भोड्का बोकेर हिँड्दा रहेछन्, ऊ चाहिँ रोयल सल्युट बोकेर हिँड्दो रहेछ, चिनेको रहेछ
ब्ल्याक लेभल रेड लेभलहरू उठाएर हिँड्ने, ए रोयल सेल्युट,
होइन, रोयल सल्युट 1 लाख कति हजारको चिनेको रहेछ, बाबुबाजेले खाइरहेको चिज रहेछ,
वाह, भनेको सबैभन्दा महँगो, सम्भवतः भाटभटेनीकै सबैभन्दा महँगो रक्सी।
महँगो रक्सी खोज्दो रहेछ, चिन्दो रहेछ।
ए
ती मान्छे किन गए? त्यो पनि राजावादी हो कि? दोष उनीहरूलाई हालिदियो। तर जनताले त बुझे, यो कुरो बुझेका छन्। सत्ता जोगाउनका लागि अपराधीले के जान्दछ, अपराधै गर्ने।
दुर्गा प्रसाईं, रविन्द्र मिश्र लगायतका थुप्रै कैदीबन्दीलाई के गर्न खोज्या
यो निर्दोष मान्छेलाई थुनिएको छ। यिनीहरूलाई थुन्ने हो भने प्रचण्डलाई थुनु पहिले। हत्या हिंसा त उनीहरूले गरे हो नि, यो त उनीहरूले होइन। राष्ट्रिय गान गाउन बित्तिकै टियर ग्यास हान्ने, त्यो पनि उनीहरूले संविधानमा राखेको राष्ट्रिय गान, श्रीमान गम्भीरीवाला होइन,
त? सयौँ थुङ्गा फुलका हामी एउटै भएर नेपाली।
फुलका आँखा एउटै नेपाली टरर चाहिँ माओवादी घरबाट आउँछ टियर ग्यास, अनुसन्धान हुँदैन। प्रश्न त 50वटा उठे नि। आगजनी गाडीमा आगजनी आगो लाउन कसले जाने आज? यिनीहरूले नै जाने हो। राजावादीले ढुङ्गा हान्न, मान्छे मार्न, आगजनी गर्न जाने भए त पञ्चायतै जाँदैन थियो, गणतन्त्रै आउँदैन थियो। जसले जे जाने छ त्यही गर्छ, उनीहरूले जाने काम हुन्। अनि यो जम्मै भोलि अन्तर्राष्ट्रिय एमनेस्टी इन्टरनेसनलले भनिसक्यो, यहाँ पनि एउटा नागरिक आयोग बन्दैछ, त्यसले रिपोर्ट दिन्छ अरे। यो खालि के हो भने निर्दोष मान्छेलाई फसाउने खेल हो यो।
एमनेस्टी इन्टरनेसनल त एउटा रिकगनाइज राम्रो र प्रतिष्ठित संस्था हो नि, होइन?
पहिले यिनीहरू नै बोकेर हिँड्थे यो कुरो, यिनीहरू नै एमाले र काङ्ग्रेस बोकेर हिँड्थे। त्यतिखेर एमनेस्टीको रिपोर्ट आउँदाखेरि हल्ला गर्थे। अब अहिले त उनीहरूकै विरुद्धमा आयो, मानव अधिकार आयोगको पनि आउँछ होला रिपोर्ट। त्यसैले यो के हो भने उनीहरूकै षड्यन्त्र हो, राजनीतिक कुरा हुन्। यहाँ माओ भन्न पनि पाउँछ, राजा भन्न पनि पाउँछ, गान्धी भन्न पनि पाइन्छ। दुई तिहाईले भोट हाल्यो भने, जनता आयो भने यही संविधानमा राजावाला संविधान बन्छ।
तर अहिले त अब ऐन नै संशोधन गरेर गणतन्त्र विरुद्ध बोल्यो कि राजद्रोहको मुद्दा लगाइहाल्ने भन्ने कुरा आइरहेको छ।
बन राउने राम्रो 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 त्यो अब छिचिमेराको पखेटा आयो भने बुझ्नुहोस् यो मर्न आँटो छिचिमेरो।
तपाईँलाई त अझ बढी जानकारी के हो त्यो खासमा भनिदिनुहोस् त। त्यो के हो, गणतन्त्र विरुद्ध बोल्न बित्तिकै राजद्रोह लाग्ने भन्ने के अपराध संहितामा राख्न खोजिरहेछ?
खोइ त अनि बहुलवाद बहुलवाद भन्छ। बहुलवाद भनेको संविधानमै लेखेको छ नि त। तिनवटा कुरा बाहेक अरू अपरिवर्तनीय छैनन्। परिवर्तन संविधान संशोधन गर्दा सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता बाहेक अरू जम्मै कुरो परिवर्तन हुन सक्छ। अनि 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 ऐन बनाएर बनाऊ न,
संशोधन ऐनलाई गरेर उनीहरूले अब गणतन्त्रलाई पनि राजद्रोहमा राख्ने भयो।
राजा राख्यो अनि त्यो त मुद्दा पर्ला। संसारमा त यस्ता तानाशाहले हिजो पञ्चायत बन्छ त निर्विकल्प भन्थे नि, यही कमल थापा भयो मुठीभर भन्थ्यो रहेछ नि त। त्यसैले विचार मर्दैन मारेर, दबाएर दबिँदैन।
यदि मानिलिउँ गणतन्त्र विरुद्ध बोल्दाखेरि राजद्रोह लाग्ने चाहिँ ऐन बन्यो भने
लाग्ने भयो भने अब मुद्दा पर्ला, जनताले भोग्लान्। अहिले मिल्दैछन् नि राजावादीहरू, होला किन नहोला।
अनि व्यवस्था परिवर्तन होला,
हिजो बोल्नै पाइँदैन त नि। संविधानको विरुद्धमा पञ्चायतको संविधान अथवा 47 संविधानको विरुद्ध ग पनि बोल्न पाइँदैन त। परिवर्तन भएन र
सत्ता उलटफेर भयो।
उलटफेर भयो, रोकेर रोकिन्छ र।
तपाईँको खोलाको बाँध, खोलाको पानीमा त बाँध्नुहुन्छ,
त फेरि त्यसको लागि त 10 वर्ष लामो युद्ध भयो होइन, बन्दुक बोके मान्छेले, अब फेरि बन्दुक बोक्न तयार होला नि, बन्दुक बोक्न तयार छ अब
कति लाग्ला कति लाग्ला त्यो अलग कुरा, बन्दुक बोके कसका बोके त्यो त अलग कुरा हो। फेरि होला नि त जनता किन नबोक्दा, चाहियो भने बोक्नु परेन, देश जोगाउनु पऱ्यो भने बोक्नु।
राजावादीले? त्यति गर्न सक्छ राजावादी?
कसले यिनीहरूले माओवादीले बोके हो र? सिधुलीमा 76जना प्रहरी मर्दा प्रचण्डजी बम्बईमा सैर गर्दै थिए, कसले मारो? अहिले त भन्छ नि मैले कुखुरो पनि काटेको छैन भन्छ, कसले गर्यो?
मैले त एक थप्पड पनि कसैलाई पिटेको छैन भन्नुभयो।
कसैले हेर्नु पिठो त अर्कैले। त्यो त होला, आवश्यकता भयो भने आविष्कार हुन्छ।
र भोलिको दिनमा राजावादी पक्षधरले बन्दुक बोक्न सक्छ।
बोक्लान् नि त, किन नबोक्लान्? ठुलो क्रान्तिकारीवाला छन् फेरि उनीहरू पनि, कमवाला त छैनन्। भोलि भविष्यमा के गर्लान् अलग कुरा, तर विचार मर्दैन। यो संविधान सभा भन्थे नि, गणतन्त्र कसैले कल्पना गरेको थियो? आयो त।
त्यो राजावादीको अबको विचारको अगुवाको रहन्छ।
अब हो त्यो त थुप्रो मान्छे छन् नि त, त्यही कुरा लिएर हिँडेका उनीहरू जानुन्, आउँदैछन् त, राम्रो हो त।
सबै एक ठाउँमा देख्यौँ हामीले,
गोदेपछि एक ठाउँमा आउनु परेन,
फरक फरक सकिएन, अलग अलग ठाउँमा जानु।
अब सकिएन, एक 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 हुनु पऱ्यो। त्यही 15 गतेको घटना हो, गोद्न थालो, अब सिद्ध्याउन भयो, एक हुनु पऱ्यो, एक हुनुपर्छ, एक हुन्छन्।
त्यहाँ पनि फेरि जुङ्गाको लडाइँ चल्दा को म अगुवा बन्ने, को अध्यक्ष बन्ने।
त्यो त होला, के के होला, के के होला, त्यो पछाडिको कुरो। हिजो प्रचण्ड आएको त्यत्रा नेता थिए, प्रचण्ड नेता भयो नि त एक्लै। अनि बाबुराम किन दिल्ली गयो त? मालिकलाई चित्त बुझाउन गयो, सोनिया गान्धीको टट्टु
बाबु उहाँ त भर्खर पनि भारतबाट आउनुभयो, उहाँले भन्नुभयो कङ्ग्रेस र यो एमालेको गठबन्धनलाई भारतले कम्फर्टेबल रूपमा हेरेको छैन, कम्फर्टेबल भएको छैन रे भारतलाई, उहाँले भर्खर भन्नुभयो।
आउनुभयो मान्नु हो। अनि कसले ल्याएर? नेपाली जनताले ल्याएर छ र भारत नेपालले ल्याएको रहेछ त, उसैले रहेछ नि त। नेपालको कुरो दिल्ली किन भन्न गयो?
ए दिल्ली विशेष दूत बनेर जानुभयो
बसै दूतै हो त, प्रचण्ड र केपीको दूत हो। हामी सिक्किम बनाइदिन्छौँ, जलस्रोत दिन्छौँ।
बाबुराम भट्टराई आजको दिनमा पनि, आजको दिनमा
बाबुराम भट्टराई त यिनीहरूको दूत भएर न आज दिनमा
आज उहाँले दिनुभएको अभिव्यक्ति हो, भारतलाई कम्फर्टेबल भएन रे यो ओली र कङ्ग्रेसको सरकार
हो, त्यही त हो, कम्फर्टेबल भएन। उही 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 ऊ कम्फर्टेबल भनेपछि जानु पऱ्यो भनिदियो। किन प्रधानमन्त्री हो भारत भ्रमण भएन त उसैले भनिदिइसक्यो,
भारतलाई कम्फर्टेबल भएन, अब यो सरकार हल्दैछ।
भएन। बाबुरामको भनाइ मेरो होइन, उहाँले त्यही भन्नुभयो त।
उहाँले त आज खोलेरै भन्नुभयो नि।
अब भनेपछि कसलाई राख, कसको रहेछ त कम्फर्टेबल सरकार? प्रचण्डले त्यही भने होइन, यो सरकार कम्फर्टेबल हुन्छ भारतका लागि। अब बाबुरामको चाहिँ कम्फर्टेबल हुन्छ किन सिक्किम बनाइदिइहाल्छ चाँडै, उसले त सिक्किम बनाउनेवाला मान्छे हो।
भनेको प्रचण्ड र कङ्ग्रेस आयो भने चाहिँ फेरि भारतलाई कम्फर्टेबल हुन्छ।
त्यो त उही जानु छ, त्यो म जान्दिनँ, त्यो चाहिँ बाबुरामको भनाइ हो, मेरो होइन नि। सायद होला त्यसैका लागि 12 वर्ष ज्वाइँ पाले होलान्, बन्दुक दिए होलान्, विस्फोटक पदार्थ दिए होलान्, त्यसै त दिएको होइन। घोषणा त माओवादीलाई आतङ्कै गादी बनाएको थियो।
आज पनि बाबुरामजीलाई चाहिँ माओवादी नै भन्दै हेर्छन् भारतले।
त्यो चाहिँ उसले मलाई थाहा छैन, त्यो त उसले भन्ने कुरो मलाई कसरी थाहा छ, थाहा छैन, थाहा त्यो त उसको कुरो।
अहिले त उहाँ त अब माओवादीबाट अलग भइसक्नु भएको छ, आफ्नै धारमा हिँडिराख्नु भएको छ।
अब आफ्नै कर्मचारी सम्झिन्छ कि
ए एजेन्ट
के थाहा, मलाई के थाहा? छोरीलाई पनि नियुक्ति दिएर आयो कि त्यो पनि के थाहा मलाई, कसरी हेर्छौ? म भारत होइन नि।
भारतले कर्मचारी सोध्छ बाबुराम भट्टराईलाई,
अब के हो त? खोइ त छ्याप छ्याप दिन्छन्, 420 नम्बर रोल नम्बर छ भन्छ, फेसबुकमा आइरहेको छ त।
ए रोल नम्बरै एजेन्टको।
अब हो त्यही हो त, अब होला त, साँच्चै होला नि त, नभए किन आयो त? खण्डन मण्डन त हुनुपर्छ।
बाबुराम फेरि बोल्दैन त्यो विषयमा,
अब त किन बोल्दैन? जागिर तलब लिनु जानु परेन, गजब छ भए।
अहिले पनि तल बुझ्छन्।
तलब गजब नभए त किन गएको त? तलब बुझ्न जानु परेन हाकिमको अगाडि।
अनि बाबुराम भट्टराई सम्मानित नेता, एउटा चाहिँ पहुँच भइसकेको पुगिसकेको सबै कुरा,
नभए के छ कमाइ छ? उद्योग के छ? उद्योग के छ त? उद्योग के छ? यसको के छ? सम्मानित भइसक्यो, हैसियत के छ नेपालको राजनीतिमा?
पूर्व प्रधानमन्त्री,
बाबुरामको पूर्व प्रधानमन्त्री त रहले बनाइदिए प्रधानमन्त्री, नेपालीले बनाएको प्रधानमन्त्री हो, च्याके थापेर आएको नभए हो आयो रोडका हो, सिङ्गापुर भयो, सिङ्गापुर भइगयो नि, स्विजरल्यान्ड, सबलाई रोजगार।
देशमा चाहिँ नि ठुल्ठुला रोडका विकास उनले गरे भन्छन्, उद्योग कल कारखाना, एक काठमाडौँमा रोड फैलाएको बाबुराम भट्टराईको नाम आउँछ,
अब ओहो भ्रष्टाचार जिरो, ओहो गजब। बाबुराम नभएको भए त यो नेपालै नहुने, त्यही बाबुरामले गरिदियो। ओहो राष्ट्रको विभूति हो यो, किनभने घर गरिदिने बाबु अध्यक्ष, छोरी उपाध्यक्ष, राज संस्था त पक्का त्यहाँ रहेछ, नाति महासचिव,
राष्ट्रिय विभूति घोषित गर्ने हो। श्रीमती पनि केही न केहीमा हुनुहुन्छ।
कोषाध्यक्ष, बाबु अध्यक्ष, छोरी उपाध्यक्ष, श्रीमती बाल के महिला कि के होला, ऊ पनि कम त होइन, महासचिव होला। अनि नाति ज्वाइँ केन्द्रीय सदस्य, राज संस्थाको विरोध गर्ने, शासन चलाउने पारिवारिक सर्वहाराको नेता, त्यो पनि विदेशीले बनाइदियो।
भनेको सर्वहाराको नेता, समावेशिता, सर्वहारा सबै छ त्यहाँ।
जम्मै जम्मै समाज जम्मै जम्मै जे लगाइदिए भइगयो नि, हामी झोले छँदैछौँ नि।
अब दुर्गाजीलाई के हुन्छ? उहाँलाई निस्किन सक्ने वातावरण नभएकै हो दुर्गाजीको।
अब हेरौँ न त, पर्खिनुहोस्। नेता प्रधानमन्त्री हुने खाने अलिकति जेल बस्दा चिन्ता गर्नुहुन्छ। केपी शर्मा अलि 14 वर्ष बसेर निस्क्यो होइन, अनि प्रधानमन्त्री भएको, उनको त योग्यता बल्ल पुग्दैछ, किन जेल बस्न डराउने?
रविन्द्र मिश्र दुर्गा प्रसाईसँग तपाईँको संवाद भएको छ पछिल्लो समय?
संवाद गएको छैन, म भेटेको छैन मैले। जेलमा बसेको मान्छे संवाद किन गर्ने? म चाहिँ अरू नेता हुने पनि बसिरहेको हुन्न, नेता हुन्छ नेपाली जनता बक्कै पक्का छ
धवल शमशेर राणालाई क्यान्सरका कारणले गर्दाखेरि हाजिरी जवानीमा छोडियो, दुर्गा प्रसाईं पनि क्यान्सर पीडित हुन्।
होला। अब त्यो त मूल्य जानुहोस् नि त, सरकार जानुहोस् के हो मूल्याङ्कन।
के भन्दा उहाँहरूलाई राज्यद्रोहको मुद्दा लाउनु पर्ने या फिर राज्यद्रोहकै मुद्दा 25 दिन कि कति हुन्छ भन्ने हामीले सुनेका थियौँ।
60 दिन, 60 दिन राष्ट्र म्याद थप्ने, म्याद थप्ने 60 दिन राष्ट्र, यो 60 दिन हो।
60 दिन पनि जान सक्छ राज्यद्रोहमा पनि,
सङ्गठितमा हालेको छ नि त, सङ्गठित भएपछि 60 दिन चाहिन्छ अनुसन्धान गर्न। अब त अब एक महिना थप, अब चैत 14बाट पक्रिन 15, 16, 17बाट पक्रिन थाल्यो, वैशाख 16, 17 एक महिना भयो, अरू एक महिना मागे।
भनेको एक महिना थप। अझ राज्यद्रोहकै मुद्दा लाग्नुपर्ने अवस्था हो कि होइन त्यो भन्नु?
मैले त देख्दिनँ। राज्यद्रोह त्यो ज्यान मारेर लाग्ने हो भने त त्यो पुलिसलाई लाग्ने हो, टियर ग्यास हान्नेलाई लाग्ने हो। तर अब कागज ल्याउला नि, अदालतमा ल्याउला, त्यसपछि सार्वजनिक होला अनि भनौँला।
दुर्गा प्रसाईले नै उक्साएको हो यो गतिविधि
उनीहरू सार्वजनिक त्यही भन्छन्, उनीहरूको भनाइ त्यही छ, दुर्गा प्रसाईं होइन भन्छन्। अब प्रमाण छ कि छैन हेरौँ न त। हिजो प्रचण्डले उक्साएर 17,000 मारे होइन, बाबुरामले त्यही भन्छ 16-17 वर्षका केटा मर्न जान सुर्याउनु पर्छ, त्यो मरेन भने हाम्रो सत्ता आउँदैन भनेर सुर्याएको होइन 17,000 मार्दा।
हो। बाबुराम भट्टराईजीको त्यो भिडियो अहिले भाइरलै छ नि,
ए छ्यापछ्याप्ती छ, छ्यापछ्याप्ती छ। उनले साबित दियो, खै दुर्गाले मैले सुर्या भनेको छैन।
दुर्गाजीले आऊ आऊ चाहिँ भन्नुभयो,
आऊ आऊ के भन्ने त, आन्दोलन गरेको छ, आऊ आऊ जुलुस लाउन आऊ भने होला, नारा लाउन आऊ भने होला, मान्छे मार्न आऊ भने होला। मार्ने भए त पुलिस कहाँ, म मान्छे पुलिस त्यति अगाडि किचिदिइहाल्थ्यो नि, नकिचे अर्थ किच्ने त मान्छे आएर हिँड्छ नि।
मान्छे नै मार भनेर त भने होइन। यो देशमा यस्ता खालका घटनाहरूमा सत्ता र शासनमा रहेकाहरूले गृह प्रशासनलाई पूर्ण रूपमा दुरुपयोग गर्दो रहेछन्।
दुरुपयोग देखेकै प्रमाणै भयो नि त, यही घटना होइन भन्नै परेन नि। त्यो मान्छे मर्नु पर्थ्यो, मार्नु पर्थ्यो, तुरुन्तै गोली लाग्ने बित्तिकै कान्तिपुर हस्पिटलमा लगाएको भए योजना असफल हुन्थ्यो।
बाँच्न सक्थे
राजावादीले मान्छे मारे भन्न पाइँदैन त।
सबिन महर्जन, बाँच्न सक्थे
किन तुरुन्त गोली लाग्ने बित्तिकै 2 मिनटमा 5 मिनटमा हस्पिटललाई बाँध्थे, नागरिकमा लगाएर बाँध्थे, 2 घन्टा 3 छटपटाएका छन्, न एम्बुलेन्स जान्छ न दमकल आउँछ।
कान्तिपुरमै लगेको भए पनि बाँच्थे। कतिपयले भन्छन् गोली लागेको त अब रेयरै हुन्छ बाँच्नलाई पनि।
होइन, किन दमकल आएन, किन एम्बुलेन्स आएन, किन नजिकको हस्पिटल लगिएन? पुरै योजनाबद्ध हो यो। गोली हान्ने, मान्छे मार्ने, त्यसलाई टिचिङ हस्पिटल लाने,
सबैभन्दा
टाढा दुर्गम
पुरानो र ठुला हस्पिटल भनेर होला
ठुलो हस्पिटल पहिले इमिडिएट त्यही पुरानो हो, सरकारको छ नि त, त्यहाँ सिभिल हस्पिटल छ। त्यसो योजना के हो भने मारेन भने त योजना सफल असफल भएन। दमकल आएर त्यो अर्को जुन पत्रकार मरे होइन, रजक, दमकलले पानी निभायो भए त योजना असफल हुन्थ्यो।
सबिन महर्जन, के अरे रजक, सुरेश रजक।
अनि दमकल पनि आउँदैन, कसले नल्याएको, कसको कन्ट्रोलमा छन् ती?
त्यो दमकल त 200 मिटर टाढा पनि थिएन त्यहाँ।
सरकारका छैन भनेपछि योजनाबद्ध हो। त्यसै आयोग बन्दैन।
यो एमनिस्टको आयो प्रतिवेदनले कस्तो खालको दबाब दिन्छ होला सरकारलाई?
के दबाब, के दबाब भन्छ? नैतिकता भएका मान्छेलाई नै दबाब हुन्छ, जसको छैन केही दबाब।
सत्ता घिटी घिटी जसरी भए पनि चलाउनुपर्छ, सत्ता राख्नुपर्छ भन्नेलाई ऊ प्रधानमन्त्री त्यत्रो भ्रष्टाचारको एयरपोर्टको चर्चा आइरहेछ छैन, एकदम हिरोनीको पछाडि समीक्षा के भन्नेको पछाडि कुदेका छन्। जनता पनि त्यसरी नै कुद्छ।
सुरक्षा पन्त फिल्ममा आऊ भन्नुभयो, सिक्नु पर्यो, अभिनयमा आऊ भन्नुभयो,
सुरक्षा पन्त फिल्ममा आउनु अनि एयरपोर्ट चाहिँ के भने पोखरा प्रधानमन्त्रीको प्राथमिकता समीक्षा पन्त पर्छन्, सुरक्षा पन्त।
सुरक्षा पन्त,
एयरपोर्ट पर्दैन, गिरिबन्धु पर्दैन, भाटभटेनी चाहिँ ललिता निवास पर्दैन, भुटानी शरणार्थी पर्दैन,
प्रकाश सपुत, प्रकाश सपुत। हृदयेन्द्र देव शाहलाई चाहिँ उनले जुन खालको टिप्पणी गर्नुभयो,
जेसुकै होस् यो प्राथमिक प्रधानमन्त्री के हो प्राथमिकता?
उनले त्यो भर्खरको नाबालकलाई या भनौँ न भर्खरको युवालाई त्यसरी चाहिँ नि एकजना म्याच्योर भइसकेको व्यक्ति
यो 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 के हो भने यो आत्म कमजोर भएपछि त्यो डोरी पनि साप देखिन्छ, आफ्नै छाया भूत देखिन्छ,
हृदयेन्द्र पनि उनलाई अब गलबासो भइसके,
एकदम भूत भइसक्यो। त्यो उसमा छैन तपाईँको चाहिँ कृष्णको जन्मेकामा
कंसलाई गाह्रो भयो, सबै जो जन्मे पनि उसलाई मारिदिइहाल्ने,
गाह्रो हो मारिदिइहाल्ने। कृष्ण जन्मन नदिन, जन्मेपछि पनि मार्न कति कोसिस भयो तर भएन नि,
कृष्णको जन्म भइ छोड्यो।
पौराणिकमै छ भइचढ्यो। अब अहिले उसलाई डर लागेको छ बिचरा, 16, 17, 18 वर्ष पुगेको छ कि छैन, भएको छैन हरेन्द्र।
हृदयेन्द्र।
अब उसको जवाब दिनुपर्ने भयो प्रधानमन्त्रीलाई, उहाँ पोखरा एयरपोर्टको जवाब छैन।
हृदयेन्द्रले पनि फेरि बडो म्याच्योरिटीका तरिकाले उनले लेखेका छन्, स्ट्याटसै लेखे, उनले भनेका छन् बोल्ने अधिकार सबैलाई छ भनेर चाहिँ बहुत एउटा उमेर जतिसुकै भए पनि उनको त्यो परिपक्वता देखिएको छ।
हो सक्यो हो। तर प्राथमिकता के पर्यो प्रधानमन्त्रीको? आफ्नै छायालाई भूत देख्छन् उनी,
भनेको भोलिको दिनमा हृदयेन्द्र चाहिँ कृष्णको रूपमा आउन सक्छन्।
आउन सक्छन्। अहिले एकदम हिरो हिरोनीतिर भिडाइदिइहालौँ भन्ने पर्यो। भनेपछि के हो प्राथमिकता प्रधानमन्त्रीको? ए यत्रो भ्रष्टाचार गर्न पाइँदैन, ऋण काटेर ल्याएको छ पैसा, म अनुसन्धान गर्छु, कडाभन्दा कडा कारबाही गर्छु, कोही भन्छ? भन्दैन। उसैको संसदले चाहिँ सही गर्दैन भनेपछि खाएको हो नि, प्रष्ट भयो नि। बाँकी कुरो केही पनि हुँदैन, फेरि जनताले बुझ्ने यो कुरो
एउटा सानो प्रोजेक्ट, त्यत्रो भनौँ न प्रोजेक्ट जुन चाहिँ चाइनाबाट या अन्त कुनै विदेशबाट चाहिँ ऋण लिएर बनाउने, अनि त्यसमा पनि त्यत्रो ठुलो भ्रष्टाचार गर्ने।
हो। त्यो पनि 6% ब्याजमा ल्याएको छ अरे। अनि अर्को मन्त्रीले भन्नु फेरि प्रेम आले मगर, योभन्दा त ठुलो भैरवामा छ।
फिल्म त त्यता, यो त टिचर हो भन्नुभयो।
हो, त्यो अनुसन्धान भयो त। अख्तियार भन्ने अड्डा कहाँ छ? माधव नेपाललाई त के अरे उसको पनौतीको पतञ्जलीको मुद्दा किन चल्दैन? हदबन्दी छुट दिए जग्गा किन मन्त्री परिषदले हदबन्दी छुट व्यक्त भनेर भनिदियो? त्यसैले प्रश्न धेरैवटा छन्, बाँकी कुरो नेपाली जनता जान्ने। राम्रो छ, काङ्ग्रेस कम्युनिस्ट माओवादीको जुलुस लाउनु गइहाल्नुहोस्, चित्त बुझ्दैन आउनु सडकमा व्यवस्था विरुद्ध।
देश के होला अब यो
अब तपाईँ हाम्रो हातमा छ।
84मा जान्छ या त फेरि चाहिँ मध्यावधि हुन्छ, के हुन्छ?
84 के 88 केही हुँदै 84 28 जे भए पनि यिनै अपराधी आउने हुन्। पैसा यिनीहरू सिधै छ, जनता पैसा हेरेर मासु चिउरा हालेर भोट हाल्छ। जनतासँग लोकतान्त्रिक अधिकार प्रयोग गर्न क्षमता छ र महाकाली बेचनालाई भोट हाल्छ। सिक्किम बनाइदियो भन्दै त झन् फुलमालै लगाइदिन्छ नेपाली जनता। अनि यस्ता जनताबाट के अर्थ लाग्छ यो? लाग्दैन।
84सम्म जान्छ यो देश?
तपाईँहरूको हातमा छ,
त्यो तपाईँहरूले पनि एउटा दाबी गर्दै आउनु भएको
लाने कि नलाने। 12 मुदेमा मालिकले के भनेको छ? 84 अगाडि नै जिम्मा लगाइदिनु भनेको छ कि बाबुराम गएकै छ, आइपुग्यो अरे के भनेर आयो।
राज संस्था आउने सक्ने सम्भावना अझ पनि देख्नुहुन्छ?
नभए देश रहँदैन। तपाईँ र हामी राम्रा ज्यान जान्छ। बेलायतले 10 वर्ष फिदा गरेको राजा किन ल्याए? मूर्ख हुन्। सिक्किममा राज संस्था गएपछि देश रह्यो। अफगानिस्तानमा राजा गएपछि कति मान्छे मरे? 2.5 लाख। अफगानीले मात्रै दुःख पार्नुन्, ट्विन टावर पनि गयो।
हो,
इच्छा नेपाली जनताको, गणतन्त्र नेपालीले ल्याए राजा भएका देशमा युवा गएर रोजगार गर्दैछन्। यी दियो त गणतन्त्रले रोजगार, शिक्षा दियो, युनिभर्सिटीको चाबी खोलो। हेर्नुहोस् त, एक महिना मास्टर जात्रा देखाएर हिँडे, जम्मैलाई बोर्डिङमा पठाइदिनु, बोर्डिङ जति जम्मै पार्टीका नेताका अनि टिचरका। अब एजुकेसन पनि सिद्धियो। अब बाँकी कुरो नेपाल हात लागि सुन्न, हात लागि सुन्न, आए गए नाचे चटक देखाए
सम्झौता भइसक्यो, उनीहरूले आन्दोलन छोडिसके। अर्थमन्त्रीलाई धन्यवाद दिएर गएका छन्।
होलान्।
फेरि अर्थमन्त्रीलाई धन्यवाद भन भनेर रघुजी पन्तले कानमा भनिरहँदा बाहिर माइकमा स्पष्ट सुन्ने खालको आवाज आयो।
अब भने भने हो हो, अब त्यसो भए अलिअलि कुनै सङ्गठनवालाले बन्दोबस्त गरे अरे,
अर्थमन्त्रीज्यूलाई पनि विशेष धन्यवाद, अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिनु भनेर उनले कानाफुसी गरे।
अरू ऊवालालाई त अलिअलि सङ्गठन सङ्घ कि सङ्घवालाले अलिअलि बजाए अरे, त्यो सुन्दैछु म महासङ्घकाले।
महासङ्घका अध्यक्ष,
आखिर गरे त पैसैका लागि हो, अरू मरुन्न उनीहरूको त्यो अस्थायी शिक्षक के सरकार छ उनीहरूलाई।
ए महासङ्घका अध्यक्षले पनि यसमा खेल देखाए, आफ्नो खेल अगाडि बढाए।
बन्दोबस्त गरे, लोकतन्त्र अलिकति लोकतन्त्र गरे, नभए किन अर्थमन्त्रीलाई धन्यवाद, त्यही पैसा विशेष विशेष धन्यवाद।
विशेष धन्यवाद, धन्यवाद होइन।
अनि दुर्भाग्य किन चाहे पढ्नु, प्रधानमन्त्री 8,
शिक्षा मन्त्री
अर्थमन्त्री 10सम्म छन् कि, अनि एसएलसी अनि एकदम मजदुर सुकुम्बासी ब्याकग्राउन्ड, अनि शिक्षा मन्त्री 4 चोटि काठमाडौँमा फेल भएर गौरवाला
सुकुम्बासी ब्याकग्राउन्डबाट आउनुभयो। ए भनेको एसएलसी नै पास नगरेका
भनेपछि त गरेका हो कि त गोपाल पाण्डे हुन् कि चिट चोराएर गौर जाने भनेको यहाँ होइन, यहाँबाट पास गर्नु नसकेपछि तराई गएर पास गर्नेको चाहिँ के बुझ्छ भने चिट चोराएर गर्ने।
4-5 चोटिमा गर्नुभयो शिक्षा मन्त्री। ए त्यस्तो भएछ।
अब त्यो पनि गोपाल पाण्डेको हो कि थाहा छैन, एउटा गोपाल पाण्डे असीम भन्ने थियो, त्यसले पैसा लिएर सर्टिफिकेट दिन्थ्यो।
ए भनेको प्रधानमन्त्री, अर्थमन्त्री र शिक्षा मन्त्रीको लगभग शैक्षिक ब्याकग्राउन्ड र ब्याकग्राउन्ड एउटै एउटै भएछ।
किन पढ्नु पऱ्यो शिक्षा लगभग बडा हो। अनि युनिभर्सिटी किन चाहियो, किन पढ्नु? प्रधानमन्त्री हुनलाई आठले पुग्यो भने, शिक्षा मन्त्री हुन 8वटी एसएलसी फेलले पुग्यो भने यो सब स्कुल कलेज सब बन्द गरिदिने पुग्यो।
अर्थमन्त्री हुनलाई सुकुम्बासी भए पुग्यो।
हामी नेपाली यिनीहरूलाई नै भोट हाल्छौँ। त्यसैले यो अनावश्यक यी मास्टर सास्टर यी युनिभर्सिटी कलेज सब बन्द, बरु क्यान्टनमेन्ट खोलिदिने, कसरी मान्छे मार्ने, हाइज्याक कसरी गर्ने, टाउको सुतिया ठाउँमा कसरी काट्ने, तालिम त्यो चाहिँ प्रभावकारी हुन्छ। किनभने त्यही मात्रै काम लागेको छ।
राजावादीले त्यो सिक्नु पर्यो।
सिक्नु पऱ्यो अब त, नभए त जसो जसो बाजे त्यसै त्यसै सुवा हो होइन, बाजे जस्तो छ सुवा त त्यस्तैले गर्नु पऱ्यो नि, जहाँ जहाँ सुवा गर भन्छ त्यहीँ सुवा गरिदिनु पऱ्यो। गुरु त सरकारमा छन्, अनि चेलाले पनि सब गर्नु परेन र।
सरकारको आयु देख्नुहुन्छ अब?
हजुर म देशकै आयु नदेखेका मान्छे हो, सरकारसित मलाई के आयु लिनु दिनु छ र?
ए देशकै आयु छैन।
देशकै आयु जान्छ है, बचाइदेऊ न नेपाली हो भन्दैछु म। 94,000 दिँदा पुर्याउनु भयो ऋण, उहाँले कति 10 महिना गर्नुभयो होला, प्रति नेपाली 8,000 ऋण थपाउनु भयो, रेकर्डबाट देखिन्छ। कतै पनि जुलुस लाउनुहोस्, लोकतन्त्र जिन्दाबाद भन्नुहोस्।
मजदुर दिवस
मजदुर दिवस भएका उद्योग चाहिँ बेचेर खाने, 18% औद्योगिक उत्पादन थियो, अनि उद्योग बेच्ने, अनि त्यो उद्योगमा रोजगार गरिरहेका मजदुरले त्यही बेच्ने पार्टीलाई भोट हाल्ने। हेर्नुहोस् है, जति पढो ठुलो आँटेर विदेशी पैसा छ नि त।
जी फन्ड हेर्नु त कत्रो भव्य छ।
मलाई जनकपुर चुरोट कारखानाको थाहा छ, त्यहाँ जाँदा त्यो चुरोट कारखाना खुल्ने र बन्द हुने बेला जुलुस हुन्थ्यो त्यहाँ, 6-7 हजार साइकल चढेर आउँथे मान्छे। लोकतन्त्र आयो, सुहाव अनि त्यो जुटमिल जम भई भेरीगोडी काठ कारखाना, चिनी कारखाना, कृषि औजार कारखाना, झाला कारखाना, इँटा कारखाना, अनि त्यही मजदुरले त्यो उद्योग बेच्नेलाई भोट हाल्छ।
स्वाहा विराटनगर जुटमिल, बाँसबारी छाला, तिनकै नेताहरू जी फन्डमा आए।
जी फन्डमा आए, पैसा विदेशबाट आउँछ,
जी फन्डले फेरि अब भविष्यका नेताहरू उत्पादन गर्न थाले मजदुरको नाममा।
उत्पादन गर्छ, ऊ काम के भन्दाखेरि उद्योग बन्द गर्ने,
मजदुरको संरक्षण गर्छ उनीहरूले भन्छ।
संरक्षण गर्छ, उद्योग चाहिँ छैन। के मजदुर जम्मै राजनीति मजदुरी। बिहान एउटा कुनै इन्टरभ्यू सुन्दै थिएँ के यो उसको रहेछ, यो मजदुरको नेता रहेछ, 5 वर्षमा एकचोटि मात्रै हाम्रो नेताको ले प्रयोग गरे भोटमा हामीहरूलाई भन्दै थियो।
यी के हुने उद्योगका मजदुर हुन् कि भोटका फ्याक्ट्री हुने? जसले जसको जहाँ उद्योगमा काम गरेको थियो त्यो उद्योग बेचेर त्यो मजदुरलाई बेरोजगार बनाउने नेता र पार्टीलाई त्यही बेरोजगार मजदुरले भोट हाल्छ।
बाध्य छन्।
गर्नु
सर्वहाराका नेता केपी शर्मा ओलीको फोटो तस्बिर हेर्नुभयो भने तपाईँले आज तस्बिर हेर्नुभयो होला, आज झाडु लगाएको उहाँले मे 1 भनेर चाहिँ झाडु हाल्दै गरेको चाहिँ नि फोटो आएको छ।
हो सर्वहारा, हो सर्वहारा, धनी गरिब बराबर हो। मेरो झाडु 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 पैसाको पनि गिरिबन्धु पनि त गिरिबन्धु पनि झाडी लाउनु भयो नि त। प्रचण्डले पनि आयो गोद लिएको लियै छ अरे, अर्कोचोटि चाहिँ म सिङ्गापुर बनाउँछु भन्दैछ अरे।
सर्वहाराका नेता हुन् उनीहरू, मजदुरका नेताहरू हुन्,
सर्वहाराका नेता, छोरा स्वास्नी छोरी मजदुरका नेता। अनि धनी गरिबको फासला के भयो? एकदम धनी गरिब गरबा बराबर, सर्वहाराको अधिनायकत्व, औ साम्यवाद समाजवाद नेताको विनोद चौधरी, दीपक मल्होत्रा, 70 करोड हानिदिए हानिदिए भन्ने के बाँसकोटा,
साम्यता लिएर आउने। दीपक खड्का, गोकुल बास्कोटा, दीपक खड्का
दीपक खड्का। मानिमा नेपाली जनता मानेकै छौँ जिन्दाबाद भन्न। जबसम्म नेपाली जनताले यो बुझ्दैनन्, 30 लाख लम्पट कार्यकर्ता यो व्यवस्थाका जग हुन्। जबसम्म ती ठिक ठाउँमा आउँदैनन् यस्तो लुटधन्दा चलिरहेछ। तर अहिले अलिअलि विवेक पुर्याउन थाले जस्तो छ। अब हेरौँ नेपाली जनताले कति पाउँछन्।
84मा के गर्छन् भन्ने कुरा
अब 84को त त्यो केही मतलबै छैन, यिनै छु अहिले म लेखिदिन्छु कुन कुन चुनाव जित्छन् भनेर। पैसा यिनीहरूसित छ, जनता गरिब छ, रोजगार छैन, अँ गरेर बसिरहेको छ। 84को कहिले चुनाव होला र पेटभरि मासु भात खाउँला भनेर
अहिलेदेखि
अहिलेदेखि सब निर्वाचनतिर किन दौडिन्छन्?
भनेको वैकल्पिक शक्तिहरूको फेरि अब उदय हुन गाह्रै छ।
भएकै सिद्ध्याइ हुन आँटिसके, पुराना कुरो गर्नु।
रासोपाले क्लिन स्विप हान्ने भनिरहेछ।
ऊ पनि त देखिहाल्ने नै सहकारी। यो व्यवस्थामा कुन चुनाव कसैले जित्यो भने बुझ्नुहोस् यो काहीँ न काहीँ अपराधमा सामेल छ।
अब भनेको विकल्प बालेन शाहको पार्टी, नयाँ पार्टी।
उहाँको पनि देखिहाल्नु भयो नि त। राजाको कार्यक्रम एउटाले गर्छ, स्वीकृति एउटालाई छ, त्यो पनि सुनवाई बाउका नदी सिद्धियो। बालेनको पनि
बालेनलाई सकाएकै बालेन आफै सिद्धियो।
आफै केपी शर्मा ओलीले सिद्ध्याए, बुद्धि बढी भएर सिद्धियो।
ए बालेनलाई केपी शर्मा ओलीले सकाइदिए।
र मैले देखेको सिद्ध्याए, चिठी लेख भने लेखिदिए, महान क्रान्तिकारी हुन उल्टो लाग्यो। त्यसपछि ट्याक्सीका पछाडिका फोटो पनि पानी तताउँदै मेटाउन थाले। अब त सुनिताले पनि खेद्न थालिछे। अनि उस माथि चढ्ने जनताको नेता एकदम बालेन मेयर, अर्को लिफ्टमा अरू चढ्न नपाउने थियो। त्यस्तो राजदरबारमा पनि त्यो सर ठुलो क्रान्ति।
उहाँ पनि सर्वहारा मेयर
त्यसैले उहाँ पनि जसरी आउनुभयो त्यसरी एउटा विकास छ।
जनमत
खरै पतपति धुवाउँदै आउँछ, आधी घन्टापछि जानुहोस् कमिला हिँड्दै हुन्छ।
भनेको यो मामलामा हर्का साम्पाङ चाहिँ अलिक प्र्याक्टिकल देखिए,
त्यो पनि देख्दिनँ म, यस्तो चटकदार
कामै आफैले गरिरहेछन्, श्रम गरिरहेछन्, पसिना गरिरहेछन्, हातमा ठेला छन्, उनको हातहरू फुटेका छन्,
चटक गर्न पाइहाल्छ नि सब, चटक गर्न पाइहाल्छ। त्यो भए त मजदुरमा गरे भयो नि, किन मेयर चुनाव उठ्यो?
मजदुरी गरे हुन्छ।
युनियन एउटा खडा गरेर एउटा चाहिँ निर्माण कम्पनी बनाएर आफै लेबर काम गरे भइगयो नि। जसको जे काम हो त्यही काम गर्नुपर्छ।
आजको दिनमा धरानमा तपाईँको त्यो वाटर सिवेजको लागि चाहिँ उनीहरूले आफै परिश्रम गरिरहेका छन्।
गरे त्यो राम्रो हो, राम्रो हो, तर उहाँको विकास गर्ने, औद्योगिकरण गर्ने, बेरोजगार दिने, शिक्षा गर्ने, शिक्षा त सिद्ध्याए देशभरि। स्थानीय निकाय त्यो एसएलसी पास औँठा छापले एमए पास गर्नेले नमस्कार गर्नुपर्छ। एजुकेसन सिद्धियो।
84मा पनि यी नयाँ अनुहारहरूको मौका देख्नुहुन्न तपाईँले।
म देख्दिनँ, किन जनतै तपाईँको पैसा यिनीहरूसित छैन, सहकारी ठगेका पैसा यिनीहरूसितै छ।
रवि बालन हर्कले जित्ने देख्नुहुन्न, उनीहरूको बल त आउने देख्नुहुन्न।
म देख्दिनँ म देख्दिनँ
तर मान्छे फेरि फ्रस्ट्रेसन नेकपा एमाले, माओवादी र कङ्ग्रेसदेखि
होइन, त्यसले पुग्दै पुग्दैन। अर्को यो सिस्टमभित्र तपाईँको यो बालेनको हजुरबाबु आयो नि केही हुँदैन, सुध्रो त नगरपालिका दिँदैन, होइन, सिस्टमै खराब छ,
यिनीहरूले काम गर्न दिँदैन। बालेनजी जस्ता धेरै आए पनि केही हुनेवाला छैन।
केही हुनेवाला समस्या सिस्टममा छ। साँचो ठिक गर्नुभयो, तपाईँले बनाएको इँटा पनि सिधा हुन्छ, मैले पनि बनाएको सिधा हुन्छ, उहाँले गराए पनि सिधा हुन्छ।
साँचो बाङ्गो छ, इँटा बनाउनमा पिएचडी गरेको मान्छेलाई ल्याएर इँटा बनाउनु दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ।
बालेन चेपुवामा परे।
बालन परि बालनको छोरी छोडिदिनु, यो तपाईँहरूका कुरा हो। जो जाँदा पनि यही हुन्छ नि। कतिजना आए, कृष्णजी पनि आए, बाबुराम आयो, माधव नेपाल आयो, प्रचण्ड आयो, 17,000 मार्ने, सुत्ने ठाउँमा टाउको काट्ने आयो। के भयो? केही भयो? एक थोपो मलाई देखाइदिनु न। उनीहरूको आफ्नो बन्दोबस्त हो, भ्रष्टाचार गरे, पार्टी दह्रो बनाए, अन्याय अत्याचार गरे, गिरिबन्धु खाए, क्यान्टनमेन्ट खाए, बाहेक जनतालाई के हो?
अस्ति तपाईँले देख्नुभयो होला, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सामाजिक सञ्जालमा सेयर गर्नुभएको थियो। नकारात्मक मात्र कुरा नगरौँ, सकारात्मक कुराहरू कति भयो त?
हो ठिक छ, त्यसो भए त पञ्चायतमा किन भाग नलिएको त? सकारात्मक हो, यिनीहरूको बाउले गरे
इन्टरनेट अहिले बन्यो, रोड बन्यो, स्वास्थ्य, शिक्षा, बैङ्कहरू थिएन, अहिले बैङ्कहरू आए।
रोड भनौँ, अनि जम्मै स्वर्ग जाने, स्वर्ग जाने अरे, बुझेँ स्वर्ग जाने भन्नु अरे रोड। पहाडतिर दैनिक कति मान्छे मरिरहेका छन्, स्वर्ग जाने बाटो बनाउनु
एउटा उनले भिडियोमा के भनेको छन् भने मेरो बुबाको पालोको जे सोच सपना थियो त्यो मैले बाँचिरहेको छु।
होला। अहिले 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 सुन्नु सुन्नु मेरो भनाइ, अहिले घाम लागे पनि यो लोकतन्त्र आएर केपी शर्मा ओली प्रधानमन्त्री भएर भन्दै हुन्छ, अब वर्षा हुन्छ नि
लोकतन्त्र दिवसकै दिन उहाँले हाल्नु भएको थियो एउटा भिडियो, हेर्नुभयो होला,
होला। अनि अरू देशको लोकतन्त्र संविधान दिवसका दिन आफूले गरेको राष्ट्रिय विकासको राष्ट्रिय उपलब्धि देखाउँछ नि, के देखाउनु भयो यहाँ?
उहाँले पनि देखाउनु भयो, भन्नुभयो त शिक्षामा हामीले सुधार ल्यायौँ, रोडमा हामीले सुधार ल्यायौँ।
देखाउनु भयो होइन होइन, उहाँ किङसोईमा जानुभयो नि, के देखाउनु भयो? रक्सी खुवाएर ल्याएको एमाले झन्डा बोक्ने देखाउनु भयो होइन, गिरिबन्धु देखाउनु पऱ्यो, ललिता निवास देखाउनु पऱ्यो, अनि त्यहाँबाट यही अब त पोखरा एयरपोर्ट पनि देखाउने होला, भैरवा देखाउनु 5000 अस्ति भन्न त जति भने भयो हो ए अँ तँ पनि मास्टर गएर 5000।
उहाँले देखाउनु भयो 1 लाख मान्छे उतार्नु भयो, 1 लाख युवाहरू उतार्नु भयो, 1 लाख भन्नुभयो, 1.5 लाख जति आयो अरे, आवत जावत भयो अरे, 1 लाख जति चाहिँ। रेशम चौधरीलाई जसरी धरपकड गरिएको छ एकजना शाखा अधिकृतको बलमिच्याइ भनौँ या भनौँ दुरुपयोग पावरको, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो ती सेक्सन अफिसरले आफ्नै बुद्धिबाट यो काम गरे जस्तो मलाई लाग्दैन, गरेन।
आफ्नो बुद्धिबाट गरेनन्।
अब हिजो त्यो एकता भएको भए, यो एकता भएको पार्टी अथवा राष्ट्रिय के जनमुक्ति के पार्टी छ होइन, उन्मुक्ति पार्टी हो, नागरिक उन्मुक्ति पार्टीले सरकारको विश्वास फिर्ता गर्दै थियो।
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी।
त्यो विश्वास फिर्ता गरेपछि 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्थ्यो। अब प्रधानमन्त्रीले विश्वासको मत लिन पऱ्यो भनेदेखि त यहाँ 50वटा खेलखाल चल्थे, गगन थापा उता भाँडिएर बसिरहेको छ, अब म एमाले भित्रैका अरू मान्छे भाँडभैलो गर्ने र ठ्याक्क त्यो कार्यक्रम हुन नदिनका लागि यो पत्र प्रयोग भयो। त्यो पत्र प्रयोग भएर त्यो कार्यक्रम स्थगित हुने बित्तिकै छट्ट छुटे, हेर्नुहोस् है।
हो।
र यो प्रयोजनका लागि थिएन मानौँ न, यो चिठी सक्कली नै थियो भने पनि कार्यक्रम स्थलमा कार्यक्रम सकेर मान्छे निस्केपछि बाहिरबाट पुलिसले पक्राउ गर्न सक्थ्यो
हजुर।
पछि। भनेपछि कार्यक्रम हुन नदिनका लागि यो काम गरियो, कार्यक्रम स्थगित भएपछि छोडियो,
भनेको नियोजित त्यो कार्यक्रमलाई मात्र टार्गेट गरेर पत्र बनाइयो।
एउटा नियोजित पक्राउ बनाइयो। ती आफै एक्टिभ भए। अब कुन पार्टीका हुन् त्यो अनुसन्धान गर्दा खुल्ला, एउटा यो सम्भावना। र ठुलै शक्तिले संरक्षण दिएर यति काम गरेको छ भने यिनलाई केही पनि हुँदैन।
ए
अहिले थुने जस्तो गर्छन्, एक दुई दिन थुन्छन् अनि छोडिदिन्छन्।
अह अह तर कानुनले के भन्छ, हाम्रो नियमले के भन्छ?
कानुन के गजब छ र, होइन कानुन के छ?
यस्तो खालको गतिविधि यो त पहिलोचोटि देखियो जस्तो लाग्छ मलाई सर्वोच्चमा।
अपराधीको देशमा 17,000 मार्दा के भन्नु कानुनले? 5,000 त मैले मारेँ भनौँ, कानुनले के भन्नु? कानुन चुप लाएर बस्यो। अनि ललिता निवास खाँदा माधव नेपाल र बाबुरामलाई कानुनले के भन्नु? चुप लाएर बस्यो। अनि केपी शर्मा ओलीले गिरिबन्धु 450 बिघा खाँदा के भन्नु कानुनले? चुप लाएर बस्यो। यसमा पनि चुप लाएर बस्छ।
अब पोखरा एयरपोर्टको अहिले जुन चर्चा आइरहेको छ, तुरुन्तै अख्तियारले टेकअप गर्नु पर्दैन।
हजुर।
के भन्नु कानुनले? चुप लाएर बस्यो। व्याप्त भ्रष्टाचार छ नि, बाबुरामकै कुरा छ।
हो।
क्यान्टोनमेन्टमा 34 अरब खायो प्रचण्डले, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। कानुनले के गर्यो? के चुप लाएर बस्यो कानुन। कानुन आफै केही गर्दैन, कानुनलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्ने मान्छेले नै यो धन्दा गरे हुन् भने त कानुनले बाटो छोडिदिन्छ। एउटा यो सम्भावना। दोस्रो सम्भावना, उनले धेरै ठुलो पैसा पाए रेशम चौधरीलाई थुनिदिए बापत अनुसन्धान हुनुपर्छ, तर अनुसन्धान हुँदैन।
हो।
तेस्रो, अब कुनै म पनि राजा भएँ, म पनि मान्छेलाई छोड्न र थुन्न सघाउँछु, कसैलाई उनले फुइँ देखाउनु पर्यो,
हो।
अनुसन्धान हुनु पर्यो। र यसको छोटकरी निष्कर्ष चाहिँ के हो भने यो सिस्टमको समस्या हो। यो सब राजा
शाखा अधिकृतले न्यायाधीश सरहको काम,
त्यही त सब गरे, सार्वभौम सत्ता सम्पन्न होइन र ऊ पनि गणेशमानले बनाएको, प्रचण्डले एकदम बनाइदिएको सार्वभौम सत्ता सम्पन्न नागरिक, ऊ पनि के कम सेक्सन अफिसर, उसले पनि प्रयोग गरिदियो।
त्यो
अहिलेसम्म नेपालको न्यायिक इतिहासमा भएको थियो,
यस्तो खालको घटना त हामीले पहिलोचोटि देखिरहेका छौँ, सुनिरहेका छौँ।
घटना त घटेको थिएन। हो, अब के कारवाही हुँदो रहेछ हेरौँ न। एउटा ललितपुर जिल्ला अदालतमा त्यहाँ मुद्दाको प्रयोजनका लागि अख्तियारले पैसा पक्राउ, त्यहाँका न्यायाधीश र कर्मचारी आएर सुशीला कार्की थिइन् प्रधान न्यायाधीश, छुटाए त छुटो, मुद्दै चलेन। अदालतमा घुस खाँदा पैसा बरामद गर्दा है फेरि मुद्दा चलेन।
हो।
भनेपछि अपराधीको देशमा अपराध गर्नु त लोकतन्त्र हो। यो उहाँले लोकतान्त्रिक काम गर्नुभयो,
न्यायाधीशको क्षेत्राधिकारलाई उनले हनन चाहिँ गरेकै हो, होइन?
गरे त अब गरे, त्यो त विवादै भएन। तर पुलिस कस्तो त फेरि 1 मिनटको दूरी छ सर्वोच्च अदालत र जिल्ला प्रहरी कार्यालय।
सोधपुछ गर्दैन।
सोध्पछि त्यो पत्र पढ्दैखेरि 80 सालको फैसला जो मैले बहस गरेको थिएँ रिगल ढकाल, 80 सालको फैसला 82 सालमा कार्यान्वयन गर्नु, त्यो पनि ए पछि फैसला हुँदा थुनिने हुँदा हाललाई चाहिँ थुनिदिइहाल्नु भनेर त्यो पढ्यो होला नि त पुलिसले।
हो हो।
हेर्नु त कस्तो रहेछ हाम्रो देशको सिस्टम।
प्रहरीले रेशम चौधरीको नाम देख्यो र ऊ गएर कराप पारेर लिएर आयो भनेको उसलाई माथिबाट आदेश थियो, अरू केही नगर गएर समातेर झर्लक्क राखिहाल।
कराप्जालाहरू थन्क्याइदियो, त्यसपछि हो समाधान थुन्यो। उनीहरूको एकता अधिवेशन एकता कार्यक्रम बिथोल्ने थियो।
बिथोल यो सरकारले परिचालन गर्यो,
अब कसले गर्ला, कसलाई त्यो सरकार एकता हुँदा कसलाई नोक्सान हुन्छ? ठुला पार्टीलाई नोक्सान हुन्छ।
ओली सरकार हल्लिन्थ्यो।
साना साना भयो भने सकेसम्म त अरू पार्टी नै नआउनु भन्ने हो। आए पनि साना साना 10 5 7 सिट 5 7 सिटवाला आउन्, एकता हुँदाखेरि त ठुला पार्टीलाई नोक्सान हुन्छ।
हो।
त्यसैले अनुसन्धान हुनु छ, तर हुँदैन, केही पनि हुँदैन। ए
यो ठ्याक्कै यो फेक फर्जी जुन पत्र भनियो, यसको आधारहरू चाहिँ ठ्याक ठ्याक अलिकति क्लियर गरिदिनु न आम नागरिकले बुझ्ने गरी कि कसरी चाहिँ यो फेक भयो भन्ने कुरा।
फेक भनेको त उसको अधिकारै होइन,
त्यो अधिकार उसले दुरुपयोग मात्र गर्यो।
दुरुपयोग गरौँ। कि न्यायाधीशले फलाना मितिको संयुक्त इजलास अथवा फुल बेन्चको फैसला बमोजिम यसलाई छोडिदिने भनेको हुनाले छोडिदिए भनेर त्यो पनि न्यायाधीशले छोड्ने सही भएको कागज राख्नुपर्छ। त्यो पनि निर्णयार्थ निर्णय बमोजिम हुन्छ, त्यहाँ केही कोड हुनुपर्छ। उसले आफै लेखिदियो, इन्साफै गरिदिएछ, उसले आफै लेखिदियो, प्रयोग गर लेखिदियो।
उसलाई जे जे मन लाग्यो उसले ठ्याक्कै आफ्नो दिमागबाट आएको कुराहरू लेखिदियो।
अनि त्यो पत्र कसैले टेस्ट गरेन। हेर्नुहोस् त के हो, अनुसन्धान हुँदैन।
अब यो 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 घटनालाई कस्तो खालको नजिरको रूपमा मान्छेले हेर्लान् भोलिको दिनमा?
यो मे बेगरको दही सब राजा, ऊ पनि सेक्सन अफिसर कम सानो मान्छे हो, छोडिदियो।
यो रेशम चौधरीको जुन मुद्दाको कुरा जसरी उठायो, सेक्सन अफिसरले उठाओस् या कसले उठाओस्, त्यो वास्तवमा त्यो हुनसक्छ रिगल जस्तै गरेर चाहिँ जसरी चाहिँ
अहिले त्यो चाहिँ अहिले उनलाई थुनी पाऊँ भन्ने मुद्दा असार 17 गते पेशी छ अरे। अब त्यो चाहिँ न्यायाधीशले के गर्छन् अहिले विचाराधीनमा छ, यसै हुन्छ म भन्न सक्दिनँ।
विचाराधीन कुरा हामीहरूले बोल्न मिल्दैन।
राष्ट्रपतिले फेरि आम माफी किन दियो? अहिले आम माफी दिइसके पश्चात होइन,
अब त्यो आम माफी किन दियो त? आम माफी दिने जम्मै पैसामा माफी हुन्छ, थाहा छैन तपाईँलाई?
आम माफी दिइसकेपछि फेरि त्यो मुद्दालाई फेरि किन बल्झाइयो?
बल्झायो त अब उनले उनका पीडितले मेरो लोग्ने मारेको छ, यिनलाई चाहिँ कानुन विपरीत चाहिँ माफी दियो भनेर प्रश्न उठाइन्। अदालतले माफी दिएको उचित लागेन। जति जति माफी दिएको त्यति त्यति अर्को आएर फेरि अपराध गर्दा रहेछन्, त्यस्तो पनि रेकर्ड छ। माफी दियो छुट्छ, अनि फेरि गएर अपराध गरो जेल लगाइहाल्दो रहेछ। त्यस्ता पनि घटनाक्रम रहेछन्। त्यसैले अदालतमा रेशम चौधरीको मुद्दा के हुन्छ भन्न सक्दिनँ। त्यो त्यतिखेर चाहिँ
तर सरकारले अहिले चाहिँ प्रतिशोध नै साध्यो, या त फेरि भनौँ के गर्यो?
अब के हो अब थाहा छैन। यो पनि अनुसन्धानकै विषय हो नि। तिन चारवटा पाटा छन् यसका। अझ उनले अख्तियार दुरुपयोग गरेको हो यो त, नपाएको पगरी पाए भन्ने हो नि।
हाम्रो महिमान सिंह विष्ट
महिमान सिंह विष्ट महान मान्छे हुनुहुँदो रहेछ। त्यसैले यो प्रणालीको जात्रा हो, यो
हाँडीगाउँको जात्राभन्दा खतरनाक छ यहाँ।
खतरनाक छ।
यसले त भोलिको दिनमा मन लाग्दी हुने भयो। हाम्रो सबैभन्दा स्वच्छ निष्पक्ष निकाय, सर्वोच्च सम्मानित, सर्वोच्च सबैभन्दा सुप्रिमो ठाउँ होइन,
गजब गजब हो गर्नु। यो त कसले बनायो त? यो
त्यो ठाउँलाई चाहिँ हाइज्याक गर्यो एकजना व्यक्तिले।
गरौँ त अब
यो त हाइज्याक जस्तो त भएन होइन सर?
यही लोकसेवा आयोगले त्यसलाई पास गरेर पठाएकै हो। एकदम योग्य छ है यो राष्ट्रसेवक।
समग्रमा सिस्टमलाई हाइज्याक,
समग्र नै सिस्टम अपराधीलाई मात्रै यो देशमा जनताले पनि पत्याउँछ। अर्कोचोटि एमाले भोट बढ्ने भयो, महान यस्तो काम गर्नु सक्छ, यो पो बहादुर रहेछ,
एमालेको भोट झन् बढ्ने भयो।
झन् बढ्ने भयो। महान क्रान्तिकारी रहेछ नि त हो त।
ए
एउटा सेक्सन अफिसरले त्यो कुन सङ्गठनको हो कि सङ्घको मान्छे हो भने त्यो पनि थाहा छैन। फेरि सङ्गठनको रहेछ, एमालेतिर आउला, अर्को माओवादीको पनि छ अरे सङ्गठन, माओवादीको पनि हुनसक्छ फेरि। अनि सङ्घको भयो भने काङ्ग्रेसको रहेछ। अनुसन्धान त गर्ला नि त, गर्नेले गर्ने।
हो।
त्यसैले अब कति कति गहिरोसँग अनुसन्धान हुन्छ। यदि यो सरकार यसमा संलग्न छ भने गहिरोसँग अनुसन्धान हुँदैन, यिनीहरूलाई छोडिदिन्छन्, हदै गरे सरुवा गरिदिन्छन्,
अब यो विषय कतातिर जान्छ ठ्याक्कै, अब के होला?
काहीँ न काहीँ सिद्धिसक्यो नि यो। अब यो ठन्डा भइसक्यो, पत्र पत्र गरिसके, अब 2-4 दिनपछि त्यो मान्छे छुट्छ, अनि हदै सजाय गर्ने भनेर सरुवा गरिदेलान्, अनि अर्कोचोटि आएर न्यायाधीश हुन्छ यही मान्छे,
ए अहिले सरुवा गर्दैन, अर्कोचोटि न्यायाधीश।
न्यायाधीश हुन्छ। यसले गरे न्याय जनताले भोग्नुपर्छ।
यस्तो मान्छे न्यायाधीश बन्न योग्य हुन्छ?
गजब छ भयो। 17,000 मार्ने प्रधानमन्त्री हुने भयो त एउटाले सानो कुरो गरे यसले त, हो छ कि छैन? 17,000 मार्ने त प्रधानमन्त्री भयो।
त्यो त अब राजनीतिक पाटो भयो, यो त न्यायिक पाटो हो, यो त न्यायिक पाटो हो।
उसले पनि राजनीतिक क्रान्ति गरे, उसले पनि क्रान्ति गरे, उसले पनि क्रान्ति गरेको त
न्यायालयप्रति अझ पनि हामी सबैले विश्वास गर्छौँ।
खै त। अनि सुतेका ठाउँमा टाउको काट्ने र नेपालीलाई भुटानी बनाउने मन्त्री बनाएकै छौँ हामीहरूले, भोट हालेकै हो जनताले, महाकाली बेच्नेलाई पनि हालेकै हो। अब अर्कोचोटि यो गयो भने जागिर खोज्यो भने चुनाव जित्छ यसले।
ए राजनीतिमा आउँछ अब,
राजनीति महान कडा क्रान्तिकारी रहेछ,
जिताउनुपर्छ,
जिताउनुपर्छ यसलाई, महान मान्छे।
टिकट दिनलाई पनि तछाड मछाड हो।
दिए त हारा लुस हुन्छ, अलिकति पैसा बुझाइ दिइहाल्छ नि टिकट, सिनेमाको टिकट काउन्टरमा पैसा बुझाए किन्नु पर्दैन, पाइहाल्छ नि टिकट, पाउँछ यसले पनि। यसले यो योग्यमा अब बना यो व्यवस्थाको पिक्चर अनुहार देखियो।
योग्य बनो, उसले आफूलाई साबित बनायो, साबित गर्यो, म चाहिँ अब योग्य भएँ है राजनीतिमा आउनलाई।
योग्यमा प्रचण्डले 17,000 मार्ने सौभाग्य पाएनन्, यति त गरे नि, मौका मिले त गर्दा रहेछन्।
भनेपछि अब यो व्यवस्थाको विकल्प नै तपाईँले देख्नु भएको छैन
मैले त देख्दिनँ। राम्रो भएको भए म फेरि विरोधवाला होइन। सिङ्गापुर जस्तो बनाइदिएको, सबले रोजगार पाएको, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए ऊ त्यहाँ म फोटो राखिदिन्थेँ,
केपीजीको।
जसले हो प्रचण्डको पनि राखिदिन्थेँ, त्यो तपाईँले गरिदिए तपाईँको पनि राखिदिन्थेँ, आर्जुको गरिदिए आर्जुले बनाइदिए पनि हुन्छ, मलाई शेरबहादुरले बनाइदिए पनि हुन्छ।
आर्जु देवा अब
कुनै विचार एउटा कोही पनि मान्छे विदेश जानु नपरेको भए, शिक्षाका लागि, रोजगारका लागि अन्याय अत्याचार हुनु नपरे भए म अहिले तपाईँसित बोल्दै होइन। बिहान बिहान फेरि त्यस्तो अगरबत्ती बालेर नि, बिहान बिहान एकवटा अगरबत्ती बालेर यो सिङ्गापुर बनाउने नेता, भनेर म अगरबत्ती बाल्दिन्थेँ। त्यो मौका मलाई किन नदिएको? त्यो काम तपाईँले गरिदिए पनि हुन्छ।
हामी सबैलाई दिनु पर्यो, त्यो हामी सबैलाई दिनु पर्यो भने।
हो, त्यो तपाईँले गरिदिए पनि हुन्छ। फेरि मलाई अरू कोही चाहिँदैन, तपाईँ त भूमिकैमा हुनुहुन्छ सञ्चार माध्यमबाट
यो देशलाई विकास गर्ने म्याप रोड चाहिँ कसैसँग छैन।
देखिहाल्नु त। 46 सालमा 8,000 थियो रहेछ ऋण, अहिले 94,000 छ वैदेशिक ऋण प्रति नेपाली। 8,000 ऋणले बनाएका विकास संरचना देख्न सक्नुहुन्छ। 21 सालमा बनाएको राजा महेन्द्रकोले बनाएको महेन्द्र राजमार्ग अहिले पनि जस्ताको तस्तै छ। यो लोकतान्त्रिकले बनाएको बिपी राजमार्ग हेर्नुहोस् त हालत, माल खाए, पोखरा एयरपोर्ट आइगयो, प्रेम आलेले भनिहाले भैरव आइगयो, मेलम्ची देखेकै छ, गिरिबन्धु आए, जम्मै बन्धु आए, के के आए त्यतिखेर, वाइट बडी आए।
गिरिबन्धु आए, वाइडा आए, न्यारो बढी आयो, के के आयो हामी
त्यतिखेर कतिवटा प्लेन थियो नेपाल वायु सेवा आरएनएसी। नेपाल वायु सेवा बनाएपछि कतिवटा भए?
त्यो उपलब्धिमा गनाएका छन् केपी शर्मा ओलीले।
हौ गजब हो, राम्रो हो,
के भनेका छन् भने अहिले त 9वटा ठुल्ठुला कम्पनी छन् वायु सेवाको, र सँगसँगै चाहिँ आम नागरिकले चढ्न पाछन्, पहिला त रैतीहरू मात्र चढ्थे अरे भन्ने कुरा भन्छन्।
हौ हो तिम्रो हो, आफ्नो चाहिँ राज्यको चाहिँ गर न तिमीलाई भएन। हो अँ हो हो हो। अनि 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 चाहिँ कार्यकर्ता भनेको के हो? भाट। हिजो त भाट त थिएन नि त, आफ्नो विवेक प्रयोग गर्थे। अनि घाम लागेको पनि हाम्रो उपलब्धि हो, एमालेको नभएको भए घामै लाग्यो भन्दै भए जे पनि भन्न पाइन्छ, भन्न पाइयो नि।
इन्टरनेट पनि भनिसके, इन्टरनेट पनि हामीले ल्यायौँ भने
हो ठिक, राम्रो। कुन चाहिँ वैज्ञानिकले बनायो त्यो पनि उनीहरूले ल्याए, यो नभए त आउने नै थिएन। चन्द्रमा पनि पुर्यायो होला मान्छे,
पुर्याइसके है।
पुर्यायो। उनीहरूले नगरे भए चन्द्रमा मान्छे जान्थे भन्न पाइन्छ, तर पत्याउने कि नपत्याउने?
भनेको लोकतन्त्र गणतन्त्र आइसके पश्चात बल्ल चन्द्रमामा मान्छे गए।
त्यो चन्द्रमा मान्छे हाम्रो उपलब्धि हो, गणतन्त्र नआएको भए हुँदैन त, हुँदैन, जाँदैन थिए भन्न पाइन्छ।
हामी नभएको भए अहिलेसम्म चन्द्रमा मान्छे जाँदैन थिए।
अनि तलब भत्ता खुवाउन नसक्ने बेला भएको, अनि एक महिना मास्टरलाई उफारेको, हामी नभएको हुँदैन त। ब्याङ्क खोले, तस्करले खोले ब्याङ्क, भएका डुबाए यिनीहरूले। अब भन्न जे पनि पाइन्छ। हेर्नुहोस्,
हस्, यहाँले समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।